हामीलाई सानैदेखि सिकाइयो कि दुःख पर्दा अरू कसैले आएर हाम्रो आँसु पुछिदिनुपर्छ। हामी सधैँ अरूको माया, अरूको साथ र अरूको स्पर्शको पर्खाइमा बाँचिरहेका हुन्छौँ। तर के हुन्छ जब तपाईँ लड्दा उठाउने कोही हुँदैन? जब तपाईँ भित्रभित्रै टुट्नुहुन्छ तर बाहिर सुनिदिने कोही हुँदैन? त्यतिबेला तपाईंलाई संसारकै सबैभन्दा शक्तिशाली स्पर्शको आवश्यकता पर्छ र त्यो हो स्वस्पर्श, आफ्नै आत्मालाई आफैले गर्ने स्पर्श। आज हामी विदेशी दर्शन होइन, हाम्रै नेपाली माटोमा फुलेका दुःख, सङ्घर्ष र साँचो खुसीका कथाहरू सुन्दैछौँ, जसले तपाईँको जमेको आँसुलाई पगालेर एउटा नयाँ आशाको दियो बाल्नेछ। नमस्ते साथीहरू, डीप रिड समरिजमा स्वागत छ। आज हामी शून्यको मूल्य जस्तो बहुचर्चित कृतिका सर्जक तथा चिकित्सक डाक्टर नवराज केसीद्वारा लिखित अत्यन्तै प्रेरणादायी पुस्तक स्वस्पर्श, आशा, प्रेरणा र खुसीका कथाको पाना पल्टाउँदैछौँ। एउटा डाक्टर जसले मानिसको भौतिक शरीरको मात्र होइन, मानिसको मन र आत्माको पनि उपचार गर्छ। उहाँले भोगेका र देखेका यी यथार्थ कथाहरूले हाम्रो जीवनलाई हेर्ने नजर सधैँका लागि बदलिदिनेछ। भिडियो अन्त्यसम्म हेर्नुहोला, किनकि आज तपाईँले जीवनको सबैभन्दा ठूलो डाक्टर आफ्नै भित्र भेटाउनुहुनेछ।
डाक्टर नवराज केसीद्वारा लिखित स्वस्पर्श, आशा, प्रेरणा र खुसीका कथा मानव अस्तित्वको सबैभन्दा गहिरो, संवेदनशील र अक्सर लुकाइएको पाटो, हाम्रो भित्री दुःख र त्यसलाई निको पार्ने हाम्रै आत्माको असीम क्षमताको अत्यन्तै जीवन्त, दार्शनिक र मनोवैज्ञानिक चीरफार गर्ने एउटा अद्वितीय र हृदयविदारक महाकाव्य हो, जसले मानिसलाई बाहिरी दुनियाँको खोक्रो सहानुभूतिबाट निकालेर आफ्नै आत्माको साँचो आलिङ्गनमा बाँधिन सिकाउँछ। यस कृतिको पहिलो र सबैभन्दा बलियो दार्शनिक आधारशिला भनेको स्वस्पर्श, अर्थात् आफैले आफैलाई गर्ने स्पर्श वा आत्मस्वीकृतिको क्रान्तिकारी अवधारणा हो, जहाँ लेखकले यो परम सत्यलाई उजागर गरेका छन् कि हामी मानवहरू जन्मिएदेखि मृत्युसम्म सधैँभरि परमुखापेक्षी, अर्थात् अरूको भर पर्ने मनोवैज्ञानिक दासत्वमा बाँचिरहेका हुन्छौँ। हाम्रो समाजले हामीलाई सानैदेखि के सिकायो भने जब हामी लड्छौँ, हामीलाई उठाउन कोही आउनुपर्छ। जब हामी रुन्छौँ, हाम्रो आँसी पुछ्न कोही नजिक हुनुपर्छ र जब हामी दुःखी हुन्छौँ, हाम्रो मन शान्त पार्न बाहिरी संसारबाट कुनै व्यक्ति, वस्तु वा परिस्थितिले हामीलाई स्पर्श गर्नुपर्छ। तर डाक्टर केसीले एउटा चिकित्सकको रूपमा हजारौं बिरामीहरूको केवल भौतिक शरीरको मात्र होइन, उनीहरूको भाँचिएको मन र चिरा परेको आत्माको नजिकबाट अध्ययन गरेपछि यो डरलाग्दो यथार्थ पत्ता लगाएका छन् कि बाहिरी संसारबाट आउने हरेक स्पर्श क्षणिक, शर्तसहितको र अपूर्ण हुन्छ। जब जीवनमा यस्तो भयानक आँधी आउँछ, जब तपाईंका सबै आफन्तले साथ छोड्छन्, जब तपाईंको ब्याङ्क खाता रित्तो हुन्छ र जब ऐनामा हेर्दा तपाईंलाई आफ्नै अनुहारदेखि घृणा लाग्न थाल्छ, त्यो चरम एक्लोपन र शून्यताको बिन्दुमा तपाईंलाई बचाउने एकमात्र शक्ति भनेको तपाईंको स्वस्पर्श हो। स्वस्पर्श भनेको कुनै भौतिक कार्य होइन, यो त आफ्नो सम्पूर्ण कमजोरी, आफ्ना गल्तीहरू, आफ्ना नराम्रा बानीहरू र आफ्ना खाटा बसिसकेका घाउहरूलाई बिना कुनै शर्त, बिना कुनै लाज र बिना कुनै आत्मग्लानी, गिल्ट, पूर्ण रूपले स्वीकार गर्ने त्यो सर्वोच्च र ईश्वरीय आत्मकरुणाको अवस्था हो। जबसम्म मानिसले आफ्नो भित्र रोइरहेको त्यो डराएको र एक्लो बच्चालाई आफैले अङ्गालो हालेर तिमी जस्तो छौ, पूर्ण छौ र म तिमीलाई अनन्त प्रेम गर्छु भन्न सक्दैन, तबसम्म बाहिरी संसारका जतिसुकै ठूला उपलब्धि, जतिसुकै महँगा औषधि वा जतिसुकै ठूला मनोवैज्ञानिकका सल्लाहहरूले पनि उसको भित्रको त्यो असीम शून्यता र रुवाबासीलाई कहिल्यै शान्त पार्न सक्दैनन् भन्ने यो निर्मम तर मुक्तिदायी अस्तित्ववादी सत्यलाई यस पहिलो खण्डले मानव चेतनाको सबैभन्दा गहिरो तहसम्म पुगेर स्थापित गरिदिन्छ।
यस पुस्तकको दोस्रो र सायद सबैभन्दा धेरै आँखा रसाउने मनोवैज्ञानिक र सामाजिक आयाम भनेको नेपालको सुदूरपश्चिम र कर्णाली जस्ता चरम गरिबी, अभाव र भौगोलिक विकटताले पिल्सिएका समाजहरूमा फुल्ने आशा र सङ्घर्षको अद्भुत र अकल्पनीय चित्र हो, जसले आधुनिक सहरिया जीवनको नक्कली खुशीलाई कडा चुनौती दिन्छ। हामी जो सहरका सुविधा सम्पन्न महलहरूमा बस्छौं, जसको हातमा महँगा स्मार्टफोनहरू छन् र जसको अगाडि खानाका लागि अनेकौं परिकारहरू छन्, हामी सानो कुरा चित्त नबुझ्ने बित्तिकै डिप्रेसन, एङ्जाइटी र ओभर थिङ्किङको शिकार भएर आत्महत्याको सोचसम्म पुग्छौं। तर डाक्टर केसीले आफ्ना अनुभवहरूमार्फत त्यस्ता पात्रहरूलाई हाम्रा अगाडि उभ्याएका छन् जसको खुट्टामा लगाउने चप्पल छैन, जसलाई भोलि बिहान के खाने भन्ने ठेगान छैन, जसले आफ्ना सन्तानहरूलाई सामान्य सिटामोलको अभावमा मृत्युको मुखमा पुगेको देखेका छन्, तैपनि उनीहरूको अनुहारमा संसारकै सबैभन्दा पवित्र, शान्त र निष्कपट मुस्कान छ। यसले हाम्रो मनोविज्ञानको सबैभन्दा ठूलो भ्रम, खुशी भनेको भौतिक सम्पत्ति र सुविधामा पाइन्छ लाई पूर्ण रूपमा चकनाचूर पारिदिन्छ र यो प्रमाणित गर्छ कि खुशी र दुःखको भौतिक परिस्थितिसँग कुनै प्रत्यक्ष सम्बन्ध नै हुँदैन। साँचो खुशी त एक्सेप्टेन्स अर्थात् परिस्थितिलाई जस्ताको तस्तै स्वीकार गर्ने अदम्य साहस र जीवनप्रतिको गहिरो कृतज्ञता, ग्र्याटिट्युडमा मात्र लुकेको हुन्छ। कर्णालीका ती आमाहरू जसले दिनभरि गिट्टी कुटेर पनि बेलुका आफ्ना सन्तानलाई एक छाक खुवाउन पाउँदा जुन स्तरको ब्रह्माण्डीय सन्तुष्टि प्राप्त गर्छन्, त्यो सन्तुष्टि करोडौंको व्यापार गर्ने सहरिया व्यापारीको अनुहारमा कहिल्यै देखिँदैन, किनभने सहरिया मानिस सधैँ भोलि के होला भन्ने भविष्यको डरमा बाँचिरहेको हुन्छ भने ती अभावमा बाँचेका मानिसहरू केवल आजको वर्तमानमा पूर्ण रूपले बाँचिरहेका हुन्छन्। दुःख आफैमा कहिल्यै पनि मानिसलाई मार्ने हतियार होइन। दुःख त मानिसको चेतनालाई तिखार्ने र जीवनको साँचो अर्थ सिकाउने सबैभन्दा महान विश्वविद्यालय हो। जब मानिसले सङ्घर्षलाई आफ्नो जीवनको शत्रु नमानेर त्यसलाई आफ्नो अस्तित्वको अभिन्न अङ्गको रूपमा स्वीकार गर्छ, तब शून्यता र अभावको बीचबाट पनि जीवन जिउने त्यस्तो अजेय प्रेरणा र ऊर्जा पैदा हुन्छ जसलाई दुनियाँको कुनै पनि विपत्तिले निभ्न दिँदैन भन्ने यो अत्यन्तै गहिलो र ग्राउन्डेड दार्शनिक यथार्थलाई यस खण्डले अत्यन्तै मार्मिक ढङ्गले प्रस्तुत गरेको छ।
तेस्रो खण्डमा प्रवेश गर्दा यस ग्रन्थले मानिसको अहंकार र पीडाको मनोवैज्ञानिक मनोविज्ञानलाई लिएर एउटा अत्यन्तै निर्मम चिरफार गर्दछ, जहाँ हामीले आफ्ना घाउहरूलाई लुकाउन गर्ने व्यर्थका प्रयासहरू र त्यसले ल्याउने भयानक मानसिक परिणामहरूको विस्तृत विश्लेषण गरिएको छ। हाम्रो आधुनिक समाजले हामीलाई सधैँ बलियो देखिन, कहिल्यै नरुन र आफ्ना कमजोरीहरूलाई दुनियाँबाट लुकाएर एउटा पर्फेक्ट मानिसको नक्कली मुकुन्डो लगाउन सिकाएको छ, जसले गर्दा हामी भित्रभित्रै कुहिएर गइरहेका हुन्छौँ, तर बाहिर भने सबै ठिक छ भन्दै झुटो हाँसो हाँसिरहेका हुन्छौँ। तर डाक्टर केसीले एउटा अत्यन्तै शक्तिशाली दर्शन सिकाएका छन् कि निको हुनु, हिलिङ को पहिलो र अनिवार्य शर्त भनेको आफ्नो रोग वा आफ्नो घाउलाई स्वीकार गर्नु हो। जब हामी आफ्ना विगतका ट्रमाहरू, आफ्ना असफलताहरू र आफूले खाएका धोकाहरूलाई दबाएर अवचेतन मनको अँध्यारो कुनामा थुन्छौँ, ती कुराहरू कहिल्यै मर्दैनन्, बरु तिनले झन विषालु रूप धारण गरेर हाम्रो वर्तमान जीवनका हरेक सम्बन्धहरू र निर्णयहरूलाई बर्बाद गर्न थाल्छन्। स्वस्पर्शको अभ्यास भनेको आफ्नो त्यो अँध्यारो मनको तहखानामा बत्ती लिएर जानु र आफ्ना ती गन्हाइरहेका घाउहरूसँग आँखा जुदाएर हेर्नु हो। जबसम्म तपाईँ आफ्नो पीडासँगै शान्त भएर बस्न सिक्नुहुन्न र त्यो पीडालाई पूर्ण रूपमा महसुस गर्नुहुन्न, तबसम्म त्यो पीडाले तपाईँलाई छोडेर जाँदैन। लेखक बुझाउँछन् कि हाम्रो शरीरमा लागेको भौतिक घाउ जतिसुकै गहिरो भए पनि यदि त्यसलाई सफा गरेर हावा लाग्न दियो भने त्यो आफै निको हुन्छ, किनभने प्रकृतिले हाम्रो शरीरलाई आफै निको हुने प्रणाली दिएको छ। ठिक त्यसै गरी हाम्रो मनको घाउलाई पनि यदि हामीले अहंकारको पर्दाले नछोपिकन रुन मन लाग्दा मज्जाले रोएर र आफ्ना भावनाहरूलाई पूर्ण रूपमा बग्न दिएर खुल्ला छोडिदियौं भने हाम्रो आत्मासँग पनि आफूलाई आफै मर्मत गर्ने असीमित ईश्वरीय क्षमता हुन्छ। यसरी आफ्ना सम्पूर्ण कमजोरीहरूलाई अँगाल्दै आफूलाई एउटा सुपरह्युमन नभएर केवल एउटा गल्ती गर्न सक्ने, रुन सक्ने र दुख्न सक्ने सामान्य र सुन्दर मानिसको रूपमा स्वीकार गर्ने अत्यन्तै उच्चस्तरीय मनोवैज्ञानिक कलालाई यस खण्डले सविस्तार प्रस्तुत गरेको छ।
चौथो दार्शनिक र उपचारात्मक आयाममा पुस्तकले जीवनको अर्थ अर्थात् मिनिङ अफ लाइफ र साँचो खुशीको मुहानको खोजी गर्दै एउटा अत्यन्तै क्रान्तिकारी निष्कर्ष प्रस्तुत गर्दछ, जहाँ खुशीलाई कहिल्यै पनि आफूभित्र पाउने अर्थात् रिसिभिङ को कुरामा नभएर अरूलाई दिने अर्थात् गिभिङ र निस्वार्थ सेवा गर्ने कुरामा स्थापित गरिएको छ। हामी जीवनभरि यो सोचेर दौडिरहेका हुन्छौँ कि जब हामीले धेरै पैसा कमाउँछौँ, जब हामीले ठूलो पद पाउँछौँ वा जब हामीलाई धेरै मानिसले माया गर्छन्, तब हाम्रो जीवन सफल र सन्तुष्ट हुनेछ। तर मनोविज्ञानको हेडोनिक ट्रेडमिलले भन्छ कि मानिसले आफ्ना व्यक्तिगत स्वार्थका लागि जतिसुकै ठूला उपलब्धिहरू हासिल गरे पनि त्यसले दिने सन्तुष्टि केही दिनमै हराएर जान्छ र ऊ फेरि उही पुरानो रित्तोपनमा फर्किन्छ। तर डाक्टर केसीका यी प्रेरणामयी कथाहरूले देखाउँछन् कि साँचो र कहिल्यै नमेटिने ब्रह्माण्डीय खुसी त्यतिबेला मात्र पैदा हुन्छ जब मानिस आफ्नो सानो म र मेरो भन्ने अहंकारको साँगुरो घेराबाट बाहिर निस्केर अर्को कुनै दुखी मानिसको जीवनमा उज्यालो छर्ने प्रयास गर्छ। जब तपाईले आफ्नो सानो निस्वार्थ कर्मले, आफ्नो एउटा सानो सहयोगले वा आफ्नो मिठो बोलीले मात्र पनि कुनै टुटेको मानिसको अनुहारमा मुस्कान ल्याउन सक्नुहुन्छ, तब तपाईको मस्तिष्कमा केवल खुशीका रसायनहरू मात्र उत्पादन हुँदैनन्, बरु तपाईको आत्माले साँचो अर्थमा परमात्माको अंश भएको महसुस गर्छ। जीवनको सार्थकता हामीले के के बटुल्यौं भन्ने कुरामा होइन, बरु हामीले जाँदा जाँदै यो संसारलाई कतिवटा घाउहरूमा मलम लगाएर छोड्यौं भन्ने कुरामा मात्र निर्भर हुन्छ। एउटा मानिसको जीवन वास्तवमा त्यतिबेला मात्र सुरु हुन्छ जब उसले आफ्ना लागि मात्र बाँच्न छोडेर अरूको आँसु पुछ्नको लागि आफ्ना हातहरू अगाडि बढाउँछ। लेखकले स्पष्ट पारेका छन् कि जो मानिसले आफ्नो दुःखलाई एउटा उद्देश्यमा बदल्छ र आफूले भोगेको पीडा अरूलाई भोग्न नपरोस् भनेर काम गर्न थाल्छ, त्यो मानिसलाई डिप्रेसन वा जीवनको शून्यताले कहिल्यै पनि छुन सक्दैन, किनभने उसले आफ्नो जीवनको किन भन्ने कुरा फेला पारिसकेको हुन्छ। यसरी निस्वार्थ कर्म र परोपकारलाई नै साँचो अर्थमा आफ्नो आत्मालाई गरिने सबैभन्दा ठूलो र पवित्र स्वस्पर्शको रूपमा यस खण्डले अत्यन्तै बुलन्द रूपमा प्रमाणित गरिदिन्छ।
अन्ततः यी सम्पूर्ण सङ्घर्ष, आशा, आत्मस्वीकृति र सेवाका भावहरूलाई एकीकृत गर्दै पुस्तकको पाँचौं र अन्तिम खण्डले मानव जीवनको सम्पूर्णता र स्वस्पर्शको उच्चतम दार्शनिक तथा आध्यात्मिक शिखरको बारेमा अत्यन्तै शान्त, गहिरो र रूपान्तरणकारी निष्कर्ष प्रस्तुत गर्दै यस महाकाव्यको समापन गर्दछ। स्वस्पर्श प्राप्त गर्नु भनेको जीवनमा अब उपरान्त कहिल्यै दुःख नआउनु वा सधैँभरि खुसीको शिखरमा मात्र बाँचिरहनु होइन, बरु यो त जीवनका सम्पूर्ण अनिश्चितताहरू, पीडाहरू र आँधीहुरीहरूको बीचमा पनि एउटा अजेय र अभेद्य शान्तिको अनुभव गर्नु हो, जहाँ तपाईलाई बाहिरी संसारको कुनै पनि घटनाले भित्रबाट भत्काउन सक्दैन। जब एक मानिसले आफ्नै आत्मालाई स्पर्श गर्न सिक्छ, उसले यो बुझ्छ कि यो भौतिक शरीर र यो छोटो जीवन भनेको केवल एउटा यात्रा हो र यस यात्रामा भेटिने हरेक मानिस, हरेक दुःख र हरेक सुख केवल बटुवाहरू मात्र हुन्। हामीले ती बटुवाहरूसँग यात्रा गर्ने हो, तर उनीहरूसँग आसक्ति राखेर रुने होइन। डाक्टर नवराज केसीको यो दर्शनले हामीलाई सम्झाउँछ कि तपाईको जीवनको जहाजलाई डुब्नबाट बचाउने साँचो उद्धारकर्ता आकाशबाट वा कुनै मन्दिरबाट आउने छैन। त्यो उद्धारकर्ता त तपाईको आफ्नै भित्र, तपाईको आफ्नै साहस र तपाईकै आफ्नै करुणामा अनन्त कालदेखि सुतिरहेको छ। जब तपाईले पूर्ण जिम्मेवारीका साथ आफ्नो त्यो भित्री डाक्टरलाई बिउझाउनुहुन्छ, जब तपाई आफ्नो विगतलाई क्षमा गर्नुहुन्छ र जब तपाई यो महसुस गर्नुहुन्छ कि तपाईको मूल्य यो बाहिरी समाजको नजरमा होइन, बरु तपाईको आफ्नै पवित्र आत्मामा निहित छ, तब तपाईले साँचो अर्थमा त्यो परम स्वतन्त्रता प्राप्त गर्नुहुन्छ। यो पुस्तकले हामीलाई दिने सबैभन्दा ठूलो र अन्तिम सन्देश यही हो कि जीवनमा अँध्यारो जतिसुकै बाक्लो किन नहोस्, यदि तपाईसँग आफ्नै आत्मालाई माया गर्न सक्ने एउटा सानो आशाको दियो मात्र छ भने पनि तपाईले सिंगै रातलाई चिर्न सक्नुहुन्छ र यही आफ्नै हातले आफ्नै आँसु पुछ्न सक्ने अदम्य साहस, वर्तमानको पूर्णतामा बाँच्ने कला र सबै कुरालाई प्रेम गर्दै आफ्नै आत्माको साँचो मालिक बन्ने त्यो सर्वोच्च र शाश्वत स्वस्पर्श।
अवस्थामा मानव चेतनालाई पूर्ण रूपमा स्थापित गराउँदै जीवनलाई साँचो अर्थमा स्वतन्त्र, अर्थपूर्ण र शक्तिशाली बनाउने यस अद्वितीय र प्रेरणामयी ग्रन्थको परम पूर्णता हुन्छ। स्वस्पर्शले हामीलाई यो परम सत्य सिकाउँछ कि तपाईंको जीवनको सबैभन्दा ठूलो प्रेरणा कतै बाहिर छैन। त्यो प्रेरणा तपाईले पार गरेर आएका हिजोका ती कठिन दिनहरू र तपाईंकै आफ्नै छातीभित्र लुकेर बसेको छ। तपाई आफ्नो जीवनमा आजसम्म बाहिर खोजिरहेको कुन कुरालाई अब आफ्नै भित्र खोज्ने प्रयास गर्नुहुन्छ? तल कमेन्टमा आफ्नो मनको कुरा लेख्नुहोला। यदि नेपाली माटोको यो प्रेरणादायी डीप रिडले तपाईंको आँखा रसायो वा मनमा आशा जगायो भने भिडियोलाई लाइक गर्न र जीवनदेखि हार मानेका आफ्ना साथीहरूसँग सेयर गर्न नभुल्नुहोला। यस्तै जीवन बदल्ने किताबहरूको गहिरो सारांश सुन्न डीप रिड समरिज च्यानललाई अहिले नै सब्स्क्राइब गर्नुहोस्। आफ्नो आत्मालाई प्रेम गर्न कहिल्यै नछोड्नुहोस्। अर्को भिडियोमा छिटै भेट्नेछौँ। धन्यवाद।